नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म नवीन खड्काको तर्फबाट आज म हजुरहरूमाझ एउटा विशेष समाचार लिएर आएको छु। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने कुरा आज फेरि पुनः दोहोऱ्याउनु भएको छ। अबको 3 दिनभित्र दर्ता नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने र आवश्यक कारबाही गर्ने, बन्द गर्ने कुरा गर्नुभएको छ। यो के साँच्चीकै आवश्यक थियो कि थिएन? हजुरहरूलाई के लाग्छ? के सरकारले जनतामाथि पनि राजनीतिक प्रतिशोध साध्न लागेको हो कि? अनि के गर्नु साँच्चीकै आवश्यक थियो त? र राजनीतिक दलहरूले आफ्नो भोट घट्ने, आफ्नो लोकप्रियता घट्ने हिसाबले यस्तो गरिरहेका हुन् कि? नत्र कुनै पनि देशमा जनतालाई चाहिँ सामाजिक सञ्जालहरूको प्रयोग गर्ने बेलामा दर्ता गर्नुपर्ने प्रावधान चाहिँ छैन होला। नेपालमा यस्तो किन भइरहेछ? हजुरहरूलाई के लाग्छ? मलाई चाहिँ त्यस्तै लाग्यो। हजुरहरू कमेन्टमा आफ्नो धारणा, आफ्नो विचार प्रस्तुत गर्नुहोला, आफ्नो विचारहरू राख्नुहोला। Thank you.